पालुङ्गा हो, सन्तोष पालुङ्गा। यो कोरोनालाई के गर्ने, कोरोनाले 6-6 महिना बित्यो। यो सरकारले कति वर्ष कति महिनासम्म यतिकै नै जनतालाई भोगाइराख्ने कति दिनको लागि हो? यो सरकारले सबै भोगभोगै, मजदुरहरू सबै भोगभोगै, आउने हाम्रो अलिअलि काम गर्ने खाने त्यो पनि यो सामानहरू सब लुटेराहरू अझै आयो। नेपालको यहाँनिर लुटेराहरू धेरै आयो, धेरै यो सबै वडा पनि लुटेरा, यता तपाईँको यता यो हाम्रो यो यहाँ बाटो बाटोमा लुटेरा धेरै आयो। यो कोरोनाको उसले क्लबको मान्छेहरूले लुटेर आयो, क्लबको मान्छेहरू सबै तपाईँको सबै तरकारी सागहरू लगेर कहाँ लाने? नाम चाहिँ यो कोरोना नाममा लिने, उनीहरूले तरकारी खाने। यो लुटेराहरूलाई चाहिँ यो जसरी कारवाही गर्नुपर्छ है। यो लुटेराहरू, यो जस आउने लुटेराहरू चाहिँ यो बाटो बाटोमा जति लुट्नेहरू मान्छेहरू आउँछ। यो 20, यो कति 24 वटा, हाम्रो 21 वटा आउँछ तरकारी लुटेर लाने, जम्मै लुट्ने। यो चाहिँ भएन नि त। यो के हो? क्लबको मान्छेहरू त्यसो लुटेर खाने, क्लबको मान्छेहरू लुट्ने। यो जनताहरू सबै भोकभोकै छ यार। यो भोलि के खाउँ पर्सि के खाउँ भनेर त गरेको हो। भन्नु मिल्छ, तपाईँ नराख्नुहोस् भन्नुहोस्, तपाईँले नराख्नु भयो भने त्यहाँनिर गएर यसो भन्नु त पाउँछ नि। तपाईँले एक्कासी आएर छोप्ने, भोलि उनीहरूलाई पनि त्यस्तै भयो भने अप्ठ्यारो पऱ्यो भने के गर्ने? भोलिको दिन हेर, पहिला हाम्रो माओवादी हुँदा नि पर हिरो भन्थ्यो नि, हो ती हिरोको जिरो भयो, माओवादी पनि त्यस्तै भयो। भोलि पनि भोलि तपाईँ त अहिले नगरपालिकाले चम्किएर कतिवटा मिलेर चम्किरहेको छ नि तिमी। त्यो भएर कहिले पनि नचम्किनुहोस् तपाईँहरू। जनताको हातमा पऱ्यो भने फेरि तपाईँ सधैँ त एउटै एकनाथसित परेर हिँड्नु हुन हिँडेन तपाईँहरू। एकनाथ कहिले नै हुन्न। त्यही भएर त एकनाथ हेरेर बाटो भेटेन तपाईँलाई चाहिँ यो कोरोनाको अलिक तपाईँ अलिक ठुलो भयो, पछि बाटोमा भेटेर तपाईँलाई अरूले जनताले तपाईँलाई घेर्नु सक्छ। ल है, यति बेला तपाईँले यो कुरा म फेसबुकमा हाल्छु, तपाईँ हेर्नुहोस्, तपाईँहरूलाई मन पऱ्यो लाइक गर्नुहोस्। ल धन्यवाद।
उहाँ हुनुहुन्छ सन्तोष पालुहाङ लिम्बू, शारीरिक अपाङ्गता व्यक्ति। उहाँको चाहिँ नि पक्षघातले आधी शरीर चल्दैन, तैपनि उहाँ आफ्नो दुःख सुखले दुई पाउ सारेर हिँड्ने कोसिसमा हुनुहुन्छ।